आज हामीहरू 33 च्याप्टरको दोस्रो ग्रामर पढ्न गइरहेका छौँ। गदुनियो भन्ने शीर्षक रहेको छ। गदुनियो भन्ने ग्रामर चाहिँ कारण बताउँदै भन्ने व्यक्तिलाई थाहा भएको तर सुन्ने व्यक्तिलाई थाहा नभएको त्यस्तो खालको कारण बताउँदै वाक्य टुङ्ग्याउने एउटा तरिका हो। जसरी हामीले असा आशा भन्ने ग्रामरमा असयो आशयो भनेर वाक्य टुङ्गाउन सकिन्छ कारण बताउँदै, जसरी हामीले निका उनिका भन्ने ग्रामरमा पनि निकायो उनिकायो भनेर वाक्य टुङ्गाउन सकिन्छ कारण बताउँदै, जसरी हामीले गीतेमुने भन्ने ग्रामरमा गीतेमुन इएयो भनेर वाक्य टुङ्गाउन सकिन्छ कारण बताउँदै, सेम त्यस्तै तरिकाले कारण बताउँदै भन्ने व्यक्तिलाई थाहा भएको सुन्ने व्यक्तिलाई थाहा नभएको वाला कारण बताउँदै वाक्य टुङ्गाउन पर्यो भने गदुनियो भन्ने ग्रामरको प्रयोग गरिन्छ। गदुनियो ग्रामरको सट्टामा हामीले चानायो भन्ने ग्रामर पनि प्रयोग गर्न सकिन्छ, कारण बताउँदै वाक्य टुङ्गाउने हो, तर अर्थमा अलिकति भिन्नता हुन्छ। त्यो पनि मैले एकैछिनमा यहाँ बताइ नै हाल्छु तपाईहरुलाई। अहिले किताबले सिकाएको कुरा हेरौँ। गदुनियो नुन थोङसा हेङोङसाए फुथ, गदुनियो चाहिँ भव तथा एडजेक्टिभमा जोडेर आपस नावन अगाडिपट्टि आएको नेयोङे तेहान विषयवस्तुको बारेमा इयुना कारण अथवा मारहानुन सारा मानी आल्गो इन्नुन भन्ने मान्छेले मात्र थाहा पाएको अतन सासिरुल कुनै सत्य तथ्यलाई थुन्नुन सारामी छाल मोरुन्दाको सेङ्खाकाको सुन्ने मान्छेलाई राम्रोसँग थाहा छैन भन्ठानेर भन्ने कुरा सोचेर, यहाँ इन्डाइरेक्ट स्पिच छ, दागो आधा मोरुन्दाको सेङ्खाकाको त्यस्तो सोच्दै त्यस्तो सोचेर खारुच्य जुदुसी सिकाइ दिए जस्तै गरी मारहालते सायङ हान्दा भन्ने बेलामा प्रयोग गरिन्छ भन्छ। अब तपाईले यो कुरा बुझ्नु भएन भने पनि के कुरा बुझ्न पर्यो भने गदुनियो भन्ने ग्रामर चाहिँ भर्ब तथा एडजेक्टिभ दुवैमा जोडिन्छ। नाउनमा जोड्न पर्यो भने इ गदुनियो हुन्छ, फेरि इ पनि थपिन्छ, यहाँ नाउनमा पनि जोडिन्छ, भर्ब एडजेक्टिभ नाउन सबैमा जोडिन्छ। वक्ताले भन्ने मान्छेले चाहिँ सुन्ने मान्छेलाई थाहा छैन यसको कारण, यसलाई थाहा छैन भन्ठानेर सिकाइदिने अर्थमा सिकाइदिए जस्तै गरी भन्दाखेरि प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि कुनै मान्छे मोटो छ अनि अर्कोले सोध्यो निगा ओए तुङतुङ यो तिमी किन मोटो छौ नि भनेर सोध्यो। अनि उत्तर दिने मान्छेले के भन्यो भने योजुमुन नेगा फाबुल मानी मग्ग दुनियो, आजकल मैले खानेकुरा धेरै खान्छु नि त त्यही भएर मोटाको भनेर यसरी गदुनियो भनेको त्यही भएर हो भन्ने अर्थमा प्रयोग गरिन्छ है। तपाईले अगाडि जुनसुकै भन्नुहोस्, छ, छु, थियो, थिए, past tense, present tense, future tense जुनसुकै लगाउनुहोस्, लास्टमा गदुनियो आएपछि त्यही भएर हो भन्ने अर्थ लाग्छ। यसरी त्यही भएर हो भनेर लास्टमा कारण बताउन पर्यो भने गदुनियो ग्रामरको प्रयोग गरिन्छ। र योलाई हटाएर गदुन मात्रै पनि भन्न सकिन्छ। यी सिक्दाङुन इन्गिगा माना यो रेस्टुरेन्टको पपुलारिटी धेरै छ। उम्सिकी सागो मासिक्क दुनियो, खानेकुरा सस्तो र मिठो छ नि त त्यही भएर यसको पपुलारिटी धेरै छ। किन पपुलारिटी धेरै छ भन्दाखेरि खानेकुरा मिठो र सस्तो छ नि त त्यही भएर हो यसको पपुलारिटी धेरै भएको भनेर कारण बताउँदै वाक्य टुङ्गाउँदा गदुनियो। अनि होइसा थुङ्ने दुरी मोदु आगुङसिरोल झोवा हेयो, कम्पनीका सहकर्मीहरू सबैले आगुङजीलाई रुचाउँछन्। किन रुचाउँछन् त? कारण अब यहाँ बताउँछ। आगुङसीगा संज्ञकी झुक्क दुनियो, आगुङजीको व्यक्तित्व चाहिँ राम्रो छ नि त, छोक्क दुनियो, राम्रो छ नि त, यहाँ पनि एडजेक्टिभमा गदुनियो लगाएको छ। गाले भन्यो फाङी छङमाल के कुताने हो, कोठा त एकदमै सफा चिरच्याट्ट रहेछ नि। अनि उत्तर दिनेले भन्यो ने आछिमे छङसरुल हेक्क दुनियो, बिहान सरसफाइ गरेको थिएँ नि त, त्यही भएर यहाँ त्यही भएर सफा भएको हो भनेर यसले कारण बताउँदै गदुनियो प्रयोग गरे, पास्टमा नि प्रयोग गरियो गदुनियो। बिहान सरसफाइ गरेको थिएँ नि त त्यही भएर सफा भएको भनेर भन्छ। यसरी कसैले सोधेको कुरालाई उसलाई थाहा छैन यो कारण भन्ने अनुमान गर्दै सिकाइदिए जस्तै गरेर बताउने बेलामा गदुनियोको प्रयोग गरिन्छ। ल, यो गदुनियो भन्ने ग्रामरलाई प्रेजेन्ट टेन्समा प्रयोग गर्नुभयो भने सिधै गदुनियो लगाउन सकिन्छ भर्ब तथा एडजेक्टिभमा, जसरी हामीले अघि प्रयोग गरियो। नाउनमा प्रयोग गर्ने भने फाछिम हेरिकन यी गदुनियो लगाउन पर्ने हुन्छ। जस्तो अब कुनै एउटा शब्द हेरौँ, हाक्सेङ भनेको विद्यार्थी, अब विद्यार्थी हो नि त, त्यही भएर भनेर कारण बताउन पर्यो भने हाक्सेङी गदुनियो आउँछ के यसरी। अब डाक्टर हो नि त, ऊ त डाक्टर हो, त्यही भएर भन्न पर्यो भने उइसा भनेको डाक्टर, यहाँ फाचिम छैन, उइसा गदुनियो यसरी। डाक्टर हो नि त, त्यही भएर। किन सेतो कपडा लगाएको, डाक्टर हो नि त, त्यही भएर भन्न पर्यो भने यसरी त्यही भएर भन्ने अर्थमा गदुनियो। तपाईले अगाडि जे भने नि भन्नुहोस्, लास्टमा त्यही भएर हो भन्न खोजेको गदुनियोको अर्थ। पास्ट टेन्समा लगाउन पर्यो भने अस आस यस यस मध्ये एउटा लगाएर गदुनियो प्रयोग गरिन्छ। जस्तो आक्कदुनियो, अक्कदुनियो, यक्कदुनियो, हेक्कदुनियो हुन्छ के। आक्कदुनियो, यक्कदुनियो, हेक्कदुनियो यस्ता खालका शब्दहरूको प्रयोग गरिन्छ पास्ट टेन्सको लागि। र नाउनलाई पास्ट गराउन पर्यो भने यक्कदुनियो अथवा यक्कदुनियो प्रयोग गरिन्छ। फाचिम छ भने यक्कदुनियो, फाचिम छैन भने यक्कदुनियो। ऊ विद्यार्थी थियो नि त, हिजोका दिनमा ऊ विद्यार्थी थियो नि त, त्यही भएर हो भन्न पर्यो भने हाक्सेङ भन्ने शब्दमा जोड्न पर्यो भने हाक्सेङी अनि अक्कदुनियो जोड्न पर्यो तपाईले। ग दुनियो, अक्कदुनियो, हाक्सेङी अक्कदुनियो। अब डाक्टर थियो नि त, ऊ त विगतमा डाक्टर थियो नि त, त्यही भएर भन्न पर्यो भने उइसा शब्दमा फाचिम नभएपछि यक्कदुनियो यसरी जोड्न पर्यो तपाईले है। अनि फ्युचर टेन्सको लागि जोड्न पर्यो भने उल अथवा ल जोडेर कगदुनियो जोड्न पर्छ। उल अथवा ल कगदुनियो। खादामा जोड्न पर्यो भने खाल कगदुनियो। मक्तामा जोड्न पर्यो भने मकुल कगदुनियो। सरी, यसरी हुन्छ। ल, त्यसो भए अब गदुनियो लगाउने ग्रामर र चानायो ग्रामरमा के भिन्नता छ त, त्यसको बारेमा हेरौँ। गदुनियो भन्ने ग्रामर चाहिँ साङदे बाङ्गुल इयुरुल छौम आल्य जुल्ते, दोस्रो पक्षलाई कारण पहिलोचोटि सिकाइदिँदा बताइदिँदाखेरि आल्य जुल्ते बताइदिँदाखेरि जानकारी गराउँदाखेरि प्रयोग गरिन्छ। कारण पहिलोचोटि बताउँदा उसलाई थाहा न, सुन्ने मान्छेलाई अहिलेसम्म कारण थाहा छैन, पहिलोचोटि थाहा पाएको हुन्छ, त्यतिखेर प्रयोग गरिन्छ गदुनियो। इक्जाम्पल हेर्नु होला, गाले भन्यो ओए फाथिए आनवासयो किन पार्टीमा आउनु भएन, हिजो त पार्टी चलेको थियो किन आउनु भएन। नाले भन्यो छोतेरुल मोत फादाक्क दुनियो, निमन्त्रणा पाएको थिइनँ नि त, त्यही भएर आइन। अनि बल्ल उसले थाहा पाउँछ ए निमन्त्रणा त भएकै रहन्छ नि त यसलाई, त्यही भएर पो नआएको रहेछ, कारण थाहा पाउँछ। अनि यहाँ चाहिँ दोस्रो नाले भनेको शब्दको कारण चाहिँ गालाई थाहा थिएन, भर्खर थाहा पाउँदैछ, त्यही भएर गदुनियो ग्रामरको प्रयोग गरियो। यदि गालाई पहिल्यै त्यसको बारेमा कारण थाहा छ भने चानायोको प्रयोग गरिन्थ्यो। जस्तो चानायो कतिखेर प्रयोग हुन्छ, साङ्देबाङी इमी आलको इन्नुन गसुल, दोस्रो पक्षलाई पहिले नै थाहा भएको कुरालाई चाहिँ साङ्गी सिखिल्ते, त्यसलाई चाहिँ बिर्सेको कुरालाई सम्झाइदिँदाखेरि प्रयोग गरिन्छ है। साङ्गी सिखिल्ते, साङ्गी सिखिँदा भनेको, साङ्गी सिखिँदा भनेको सम्झाइदिनु, सम्झाइदिनु, त्यही भएर सम्झाइदिँदा प्रयोग गरिन्छ। गाले भन्यो ओए हाक्के ओए आन्खा सयो किन विद्यालय जान्नौ भनेर सोध्यो। नाले भन्यो ओनुल हिउइरी चानायो, आज सार्वजनिक बिदा हो नि त, त्यही भएर। अब हिउइर भनेको त बिदा हो, बिदा हो भन्ने कुरा त गालाई पनि थाहा थियो, तर स्कुल जाने बेलामा गाले चाहिँ बिदा हो भन्ने कुरा बिर्स्यो। बिर्सेपछि 9 बजिसक्यो, 9:30 भइसक्यो, 10 बज्न लागिसक्यो, किन स्कुल नगएको भन्दाखेरि आज त बिदा हो नि त, त्यही भएर नगएको भनेर यहाँ चानायोको प्रयोग गरे। अब चानायोको प्रयोग चाहिँ यसलाई थाहा भएको कुरालाई सम्झाइदिँदाखेरि प्रयोग गरिन्छ। ए अँ साँच्चै आज त बिदा पो हो त, आज त शनिबार पो हो त भनेर लास्टमा यसले आफ्नो क्वेसन गर्ने मान्छेले स्वीकार्छ यो कुरा। यसरी चानायोको प्रयोग गर्न सकिन्छ। ल अब यो ग्रामरमा एउटा ग्रामर यहाँ एक्स्ट्रा ग्रामर छ यो भाषामा भनेको थियो, त्यसको बारेमा नै चर्चा गरौँ। दुसी भन्ने ग्रामर थियो। भर्ब तथा एडजेक्टिभको पछाडि दुसी आयो भने यसको अर्थ हुन्छ डट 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 ए जस्तै गरी, गरीलाई कोष्ठमा राखिदिउँ, डट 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 ए जस्तै गरी भन्ने अर्थमा प्रयोग गरिन्छ। यो नौलो ग्रामर हो। जस्तो हेङी हादुसी, ल हेङी हादुसी हेरा भन्यो भने दाइले गरे जस्तै गरी गर भन्ने अर्थमा प्रयोग गरिन्छ है। हेङी हादुसी हेरा, दाइले गरे जस्तै गरेर गर, किन उल्टो पाल्टो गरे, दाइले जसरी गरे त्यसरी नै गर भन्ने अर्थमा ए जस्तै गरी, दाइले गरे जस्तै गरी गर भन्ने अर्थमा यसरी यो दुसी भन्ने ग्रामरको प्रयोग गरिन्छ। यो नौलो ग्रामर हो तपाईहरुको लागि, टिपेर राख्नुहोला। ल अब चाहिँ यसको प्र्याक्टिसतिर लागौँ।